नमस्कार, हेर्दै हुनुहुन्छ एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। यहाँहरूको साथमा छु म पार्वती देवान। आजका प्रमुख समाचार।
लायन्स क्लब अफ सिलिगुडीको तर्फबाट इस्टर्न बाइपास इलाकामा आइतबार निशुल्क स्वास्थ्य शिविर आयोजना भयो। उक्त स्वास्थ्य शिविरमा निशुल्क आँखा जाँच, मधुमेह जाँच, डेन्टल जाँच निशुल्क गरिने भएको छ। अर्कोतिर लायन्स क्लब अफ तराई शक्तिको तर्फबाट पनि 200 बोतल रगत सङ्ग्रह गर्ने उद्देश्य लिएर रक्तदान शिविर आयोजना गरेको बताइएको छ। अलिपुरद्वार बासिन्दा काकी र भतिजो दुवै जन्मदिवस आइतबार एकैसाथ परेको अवसरमा केही अलग तरिकाले जन्मदिवस पालन गरे। दोला बसु र सौरदीप गाङ्गुली नाम गरेको काकी भतिजोले कालचिनी खण्डको राजाभात चियाबारीको श्रमिक परिवारका बच्चाहरूलाई उपहारको रूपमा खाता, पेन्सिल र मिठाई वितरण गरे। यस अवसरमा राजाभात चियाबारीको युवा समाजसेवी प्रितम मुखियाले एउटा आइसिडिएस घरमा उक्त कार्यक्रमको व्यवस्था मिलाइदिएको थियो भने काकी दोला बसु र भतिजो सौरदीप गाङ्गुलीले आफ्नो जन्मदिनको केक काटेपछि उक्त प्राय 100 भन्दा अधिक गाउँले बच्चाहरूलाई खाता, पेन्सिल सहित मिठाईको प्याकेट वितरण गरेका थिए। बच्चाहरूसित खुसी मनाउन आएको बताउँदै सौरदीपले हामी सबै एक समय यस्तै बच्चाहरू थिए र बच्चाहरूलाई शिक्षाप्रति अग्रसर गर्न यो एउटा सानो प्रयास रहेको हामी काकी भतिजोको रहेको र यो कुनै समाजसेवा नभएको जनाएका छन्। सडक दुर्घटनामा 2 जनाको मृत्यु तथा 1 जना गम्भीर रूपमा घाइते भएको घटना प्रकाशमा आएको छ। उक्त घटना कुचबिहार सहरको केशव आश्रम इलाकामा आइतबार भएको हो। घटनामा मृत्यु हुने दक्षिण टाकागाँच इलाकाका बासिन्दा सञ्जय बर्मन र आशरबुल हक चिन्हित भएको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार द्रुत गतिमा आइरहेको बाइक चालकले नियन्त्रण गुमाई पठाउँदा दुईवटा बाइक आपसमा ठोकिएर दुर्घटना भएको बताइएको छ। उक्त दुर्घटनामा घाइते हुनेलाई कुचबिहारको एमजेएन अस्पतालमा भर्ना गरेको जानकारी छ। पुलिसले उक्त घटनाको जाँच सुरु गरेको बताएको छ। कोदालबस्ती रेन्ज अन्तर्गत मन्थाराम बिटको आयोजनामा आइतबार स्थानीय गाउँलेहरूलाई टर्च लाइट वितरण गरेको बिट अधिकारी पिनाकी भट्टाचार्यले दिएका छन्। यस अवसरमा मेन्दाबारी ग्राम पञ्चायत प्रधान चन्द्र नार्जिनारी लगायत अन्य समाजसेवीहरूको उपस्थिति रहेको थियो। निरन्तर गाउँमा जङ्गली हात्तीको उत्पातले हैरान गाउँलेहरूलाई रातिको सहारा टर्च लाइट वितरण गरिएको बिट अधिकारी पिनाकी भट्टाचार्यले जनाएकी छन्। जीएनएलएफ पार्टीले आइतबार 11 माइलको शहीद पार्क स्थित शहीद वेदीमा क्यान्डल जलाएर गोर्खाल्यान्ड शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरे। पार्टीका वरिष्ठ कार्यकर्ता लोपसाङ तामाङको अगुवाईमा गएको पार्टी कार्यकर्ताले यस दिन शहीद वेदीमा शहीदहरूलाई स्मरण गरेको बताएको छ। गत 27 जुलाई शहीद दिवसमा पार्टीलाई प्रमुख शहीद वेदीहरूमा श्रद्धाञ्जली अर्पण गर्न प्रशासनले मनाही गरेको भन्दै पार्टी अध्यक्ष मन घिसिङद्वारा आदेश भए बमोजिम नै आज 29 जुलाई ती शहीद वेदीमा गई पार्टीले दिवंगत शहीदहरूलाई श्रद्धाञ्जली कार्यक्रम बनाएको पार्टीका वरिष्ठ कार्यकर्ता डीके राईले जनाएका छन्। तपाईको कमानमा प्रशासन कार्यक्रम अन्तर्गत कुमारग्राम खण्डको तुरतुरी, जुरन्ती अनि रहिमाबाद चियाबारी क्षेत्रमा समायोजनालाई अलिपुरद्वार जिल्ला प्रशासनको तत्परतामा विभिन्न प्रकल्पहरूको सेवा वितरण साथै प्रशासनिक जनचेतना कार्यक्रम सम्पन्न भएको अलिपुरद्वार जिल्ला शासक निखिल निर्ममले दिएका छन्। घर दैलोमा सरकार औ तपाईको कमानमा प्रशासन कार्यक्रम अन्तर्गत कन्याश्री, रूपश्री, सबुजश्री, शिक्षाश्री, एमजीएनआरजीए, मानविक आदि सरकारी सेवा साथै एससी एसटी प्रमाणपत्र तत्काल बनाएर वितरण पनि गरिएको एवं पञ्जीकृत क्लबहरूलाई सहयोग साथै खेल सामग्री वितरण गरिएको जिल्ला शासक निखिल निर्ममले जनाएका छन्। लगभग 5000 मानिसहरूको सहभागितामा यो कार्यक्रम रहेको र सबै सेवाहरू प्रदान गरिएको एवं सचेतना कार्यक्रम तथा शिविरको लाभ मानिसहरूले लिएको जिल्ला शासक निखिल निर्ममले थप जनाएका छन्।
अब पालो भएको छ एउटा छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। अब रहल समाचार।
खरसाङको ऐतिहासिक रेलवे प्रिन्टिङ प्रेस बन्द हुने स्थितिलाई लिएर यसमाथि चिन्ता जनाउँदै जीटीए उपाध्यक्ष अनित थापाको पक्षबाट उक्त प्रेसको ऐतिहासिक गरिमालाई ध्यानमा राख्दै खुल्ला राखिनुपर्ने माग गरेर केन्द्रीय रेल मन्त्रालय समक्ष पत्रकार गरिएको छ। दार्जिलिङको इतिहाससित गाँसिएको अनि विश्व धरोहर सूचीमा समेत जोडिसकेको विश्व प्रसिद्ध दार्जिलिङ रेलको गरिमा अनि गौरवलाई ध्यानमा राख्दै पनि प्रिन्टिङ प्रेस बन्द गर्नुको साटो अझै व्यवस्थित अनि आधुनिकीकरण गरेर सञ्चालन गरिनुपर्ने हो।
दार्जिलिङको पर्यटनको मुख्य हिस्सा रहेको टोय ट्रेनसित सम्बन्धित रहेको थोक संरक्षण गरिनुपर्नेमा तर उल्टै सञ्चालित अवस्थामा रहेको प्रिन्टिङ प्रेसलाई पनि बन्द गर्नु साँच्चै निन्दनीय अनि अशोभनीय ठहर्दछ। यसैले उक्त प्रिन्टिङ प्रेस बन्द गर्नुको साटो बरु अझ व्यवस्थित अनि आधुनिकीकरण गरेर सञ्चालन गर्नुपर्ने माग गर्दै जीटीए उपाध्यक्ष अनित थापाको पक्षबाट केन्द्रीय रेल मन्त्रालयलाई पत्राचार गरिएको छ। तथापि दार्जिलिङ पहाड अनि पहाडवासीको हितमा केन्द्र सरकारको तर्फबाट अहिलेसम्म आश्वासन बाहेक अन्य केही हात नलागेको कारणले गर्दा यो विषयमा पनि केन्द्र सरकारले मौन बसेर रमिता मात्र हेर्ने हुन् कि भन्ने पनि हामीलाई शङ्का रहेको छ। मिरिक नगरपालिकाको आयोजनामा अनि मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रको सहयोगमा आइतबार रक्तदान शिविर मिरिक कृष्णनगर क्लबमा आयोजन गरियो। उक्त शिविरमा खरसाङ महकुमा अस्पताल ब्लड ब्याङ्क डाक्टर प्रसन्जित मण्डल, तारा छेत्री आदिको उपस्थिति रहेको थियो। शिविरमा मिरिक नगरपालिका 9वटा वार्डका लगभग 50 जनाले रक्तदान गरे। रक्तदान गर्नेहरूमा मिरिक नगरपालिका वार्ड नम्बर 5 का नगर पार्षद बनिता राई, युवा तृणमूल कंग्रेस मिरिक महकुमा अध्यक्ष शोभन घिसिङ अनि 12 चोटि रगतदान गर्ने कमला गुरुङ प्रमुख थिए। मिरिक नगरपालिका वार्ड नम्बर 2 का नगर पार्षद पूनम विश्व अनि मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर टाँसी लामाले रगतदान महान दान रहेको अवगत गराउँदै रगतको अभाव रहेका रोगीहरूलाई समयमा रगत उपलब्ध गराउने उद्देश्यले शिविरको आयोजना गरिएको बताएका छन्। नागरी फार्म चियाबारी लामो समयपछि उपलब्ध गराइएको डाक्टर जसन्ती गोस्वामीले 3 महिना नबित्दै राजीनामा दिएपछि आइतबार बिहान स्थिति तनावपूर्ण बन्यो। चिया कमानका कार्यरत श्रमिक वर्ग अनि अन्यले अस्पताल घेराउ गर्दै राजीनामा रोक्नुपर्ने माग गरे। डाक्टरको अनुपस्थितिमा यहाँका मानिसहरूले भोग्नु परेको समस्यालाई केन्द्र गरेर श्रमिक वर्गले डाक्टर यहाँ नै बस्नुपर्ने माग उठाएका हुन्। गोरामुमो, गोजमुमो र टीएमसी पार्टीका ट्रेड युनियन नेताहरूको उपस्थितिमा पनि समस्या समाधान हुन नसकेको बताइएको छ। थर्बु चिया कमान 4 नम्बर गाउँको गैर सरकारी संस्था मिरिक नवज्योति सङ्घले दार्जिलिङ नेहरू युवा केन्द्रको पहलमा व्यापक सफाई अभियान गरे। नवज्योति सङ्घका अध्यक्ष धनप्रसाद शर्मा, सचिव कमल शर्मा अनि सल्लाहकार मनोज शर्माको नेतृत्वमा गरेको सफाई अभियानमा गाउँको बाटो, नाला, झोडा आदिको सफाई गर्दै डस्टबिन पनि राख्ने कार्य भयो। नवज्योति सङ्घका सम्पूर्ण सदस्यहरूको सहभागितामा भएको सफाई अभियानमा फोहोर अनि प्लास्टिकलाई सङ्ग्रह गरी सुरक्षित स्थानमा तह लगाउने कार्य गरेको बताइएको छ। अखिल सिक्किम सरकारी कर्मचारी संगठन ग्रुप C and D को आम सभा राजधानी गान्तोकको नामसाङ स्थित छोकासुममा सम्पन्न भयो। नवगठित संगठनले तटस्थ समिति तत्परतामा भएको सभाको सभा अध्यक्षतामा चेयरम्यान साङ्गे जोङपो भोटियाले गरेका थिए। उक्त सभामा पाँचौं वेतन आयोगको सिफारिस र ग्रुप C अनि D कर्मचारीहरूको गुनासो र असन्तुष्टिबारे व्यापक छलफल गरियो। संगठनको भातृ संगठनको समन्वय परिषदमा रहेका 16वटा संस्थाका प्रतिनिधिहरूले आफ्नो मन्तव्य व्यक्त गर्दै छाता संगठन अखिल सिक्किम सरकारी कर्मचारी संगठनको निर्णय र विभिन्न कर्मचारीमुखी मुद्दाहरूलाई समर्थन जनाउँदै व्यापक छलफल गरेका थिए। यस अवसरमा पत्रकारसित कुराकानी गर्दै संगठनका चेयरम्यान साङ्गे जोङपो भोटियाले भने, समन्वय परिषदको स्वीकृतिमा पुरानो तटस्थ समितिका अध्यक्ष फुजाङ लेप्चा, महासचिव SB Gurung र उपाध्यक्ष MK तामाङले लिखित रूपमा राजीनामा दिएर संगठनबाट पदभार मुक्त भएपछि नयाँ समिति गठन गरिएको हो। यो नयाँ समितिले सरमसा र नाङडोपमा मुख्यमन्त्रीको जनसम्पर्क कार्यक्रममा दुईचोटि भेट गरेर कर्मचारीहरूको गुनासो र मागहरू स्पष्ट रूपमा राखेको छ। यो कुरालाई मुख्यमन्त्री पवन चामलिङले पनि खुबै सकारात्मक रूपमा लिएर सरकारको पक्षबाट स्वीकृति दिने प्रतिश्रुति पनि दिएका छन्। यही कुरालाई आम सदस्यसम्म बुझाउन आजको सभा डाकिएको बताइएको छ। Indian Red Cross Society Kalimpong sub ब्रान्चको नवनिर्मित भवनको आइतबार उद्घाटन गरियो। कालेबुङ जिल्लापाल कार्यालय परिसरमा निर्मित उक्त दुई तले भवन दार्जिलिङका पूर्व सांसद जसवन्त सिंहको पालामा आवंटित सांसद कोषबाट निर्माण गरिएको हो भने यसको लागत खर्च 25 लाख रुपियाँ रहेको छ। Society Kalimpong sub branch chairman तथा महकुमा शासक अभिजित सेवाले, भाइस चेयरम्यान अवकाश प्राप्त ब्रिगेडियर कर्नल AK Gurung, कोषाध्यक्ष अवकाश प्राप्त कर्नल DK प्रधान लगायत अन्य कार्यकारिणीको उपस्थितिमा उद्घाटन गरिएको हो। यस अवसरमा सोसाइटीका सचिव OB दास लगायत रिटायर्ड न्यायाधीश सरोज ताङलुवा, डाक्टर नवीन प्रधान, Meena Singh, retired lieutenant colonel Chandrakala Gurung, doctor Saroja Rai, retired colonel Shanta Rai, Jyoti Karki लगायत अन्य व्यक्तिहरूको उपस्थिति रहेको थियो।
हवस् त अहिलेलाई यति नै। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।